स्वागत छ यहाँहरूलाई नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा म रेणुका भट्टराई। शब्द चौतारी कार्यक्रम आज विशेष बनाउने प्रयोजनमा हामी छौँ र आज हामी स्रष्टा र द्रष्टा, जसले स्रष्टाको बारेमा कृति लेख्नुभयो उहाँ र जो स्रष्टा आफै स्वयं हुनुहुन्छ उहाँको बारेमा हामी अन्तरङ्ग गर्नेछौँ र आज अमर अधिकारी व्यक्तित्व र कृतित्वका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। र अमर अधिकारी आफै एउटा स्रष्टा हुनुहुन्छ भने उहाँको बारेमा चाहिँ डाक्टर घनश्याम पुडासैनीले उहाँको जीवन र साँच्चीकै अमर अधिकारी को हुनुहुन्छ भनेर परिचयसहित उहाँको जीवनको एउटा ऐतिहासिक दस्तावेज तयार पार्नुभएको छ अमर अधिकारी व्यक्तित्व र कृतित्वमा। आउनुहोस्, आज हामी यही विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। सबभन्दा पहिला उहाँहरूलाई हामी हार्दिक स्वागत गरौँ। यहाँहरूलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, बेस छु।
अनि भर्खरै अमर अधिकारी व्यक्तित्व र कृतित्व कृति सार्वजनिक भएको छ र यहाँले यहाँ डाक्टर घनश्याम पुडासैनी हुनुहुन्छ र अमर अधिकारी को बारेमा यहाँले उहाँको जीवनी, व्यक्तित्व र कृतित्वको विषयमा चाहिँ कृति निकाल्नुभयो। कस्तो प्रभावमा यहाँले चाहिँ उहाँको बारेमा किताब निकाल्ने सोच बनाउनु भयो? पहिला हजुरसँग कुरा गरौँ, त्यसपछि उहाँसँग।
धन्यवाद रेणुकाजी, यो अवसर दिनुभएकोमा सर्वप्रथम त यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यो किताबको सन्दर्भमा पहिलो इन्टरभ्यू पनि हो मेरो। अब यहाँको प्रश्न छ अमर अधिकारी व्यक्तित्व र कृतित्व किन तपाईँले यही विषय रोज्नुभयो साहित्यको लागि भन्ने एउटा प्रश्न। अर्को उहाँको कृतित्वले कसरी चिनाउन सक्नुहुन्छ भन्ने जस्तो पनि भाव हो। म दुईटा कुरामा यहाँलाई प्रश्न पार्न चाहन्छु। एउटा मलाई कविता याद आयो लेखनाथ पौड्यालको, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ। अनि अर्को एउटा आयो मलाई के कुरा आयो भने, विद्याको भएको र बुद्धि बलको ऐश्वर्य औ ज्ञानको लक्ष्मीको कलजातिको इलमको सौन्दर्य औ मानको तातो ग्यास मनुजका मगजको सम्पूर्ण उत्रिदिए पृथ्वीमा सब देवता घर घरै आएर ढुल्ने थिए। म साहित्यमा यी कुराहरूलाई मान्छु। साहित्यको रचना सिर्जना गर्ने साहित्यकारको निष्ठालाई ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता हो। अब नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने साहित्यिक निष्ठा भएका भन्दा नभएका सर्जकहरू बढी भेटिन्छ। चाहे विश्व रङ्गमञ्चमा साहित्यका हस्तीहरूलाई हेरौँ, विलियम वर्ड्सवर्थदेखि सेक्सपियर अनि नित्से, चौरसिया आदि आदि जो जो भने पनि उहाँहरूको एउटा निष्ठा थियो। अहिले चाहिँ निष्ठावान साहित्यकार भेट्टाउन गाह्रो छ। व्यक्तिगत रूपमा अमरजीसँग मैले 2055-56 सालदेखि सँगै एउटै रुममा बसेर, अफिस रुममा बसेर काम गर्ने अवसर पाएँ। उहाँले कहिल्यै पनि झुट बोल्नु भएन, कहिल्यै पनि निष्ठालाई परास्त गर्नु भएन, निष्ठा चाहिँ पक्षमा रहनुभयो। त्यही बेला फेरि उहाँले साहित्य पनि उमार्नुभयो। त्यतिखेर उहाँले बालमार्ग भन्ने एउटा बाल साहित्यिक पत्रिका चलाउनुहुन्थ्यो। हेर्दा हेर्दै उहाँको सिपसँग मेरो पनि सोचलाई मिल्यो। मैले पनि त्योभन्दा अगाडिदेखि नै पनि 40, 42, 35 सालदेखि नै साहित्यमा अघि लागेको हिसाबले मलाई बुझेरै होला उहाँले त्यो पत्रिका हेर्न लाउनुभयो। हेरेपछि चित्त बुझ्यो। त्यति मात्र होइन, केही कृतिहरूको समीक्षा पनि लेखेर दिन्थेँ, छाप्नुहुन्थ्यो। मलाई यति कुरा थाहा भयो कि अमरजीले भविष्यमा नेपाली साहित्य फाँटमा उल्लेख्य योगदान दिन सक्नुहुन्छ भन्ने मलाई विश्वास थियो।
यो कति सालको कुरा थियो?
यो 55-56 सालको कुरा।
हजुर।
हामी करिब 10 वर्ष त्यहाँ सँगै बस्यौँ।
त्योभन्दा पछि उहाँ जाँदा सरह भएर जानुभयो, म संजोगले भेट्न पनि गएँ।
हजुर।
अनि भेट्दाखेरिको एउटा शिष्टता, भेट्दाखेरिमा मान्छेसँग गर्ने जुन व्यवहार, अब काम छैन यसलाई किन भन्ने अहिले हाम्रो सोसाइटीमा त्यस्तो छ, तर उहाँले पनि त्यति नै श्रद्धा राख्नुहुन्थ्यो, मैले पनि राख्थेँ। यो दुईजनाको त्यो श्रद्धा बिचको यो पुस्तक चाहिँ बन्यो। अब यो पुस्तक व्यक्तित्वको बारेमा मलाई खुट्याउन गाह्रो पर्छ।
जस्तो यहाँले यो पुस्तक बन्यो भन्नुभयो होइन, अब पुस्तक बनाउनुको तात्पर्य पनि र त्यतिकै कि पुस्तक बन्दैन होइन, तर पुस्तक बनाउनलाई उपयुक्त पात्र यहाँको छनौट चाहिँ कसरी गर्नुभयो?
तात्पर्य एकदम। धन्यवाद। यो पनि यही गहन विषय हो, यसको मूल केन्द्रीय विषय पनि यही हो। मैले अघि नै भने, के भने सत्पात्र खोज्नु। घरमा वंश हस्तान्तरण गर्न बुहारी ल्याइन्छ, बुहारी कुलको चाहिन्छ भनेर हामी भन्छौँ।
हजुर।
साहित्य उमार्न पनि सही वंश चाहिन्छ भन्ने मेरो सोच हो।
हजुर।
त्यसैले मैले धेरै साहित्यकारहरू मेरो साथमा हुनुहुन्छ, उहाँहरूको अनुरोध पनि छ, तर मैले प्राथमिकता यसलाई दिएँ। कारण अघि नै मैले भने, विद्या, बुद्धि, धन सम्पत्ति, ऐश्वर्य, पति पत्नी अनि अघि पछि लाग्ने साथीभाइ, शक्ति, सत्ता त्यो केही पनि होइन। मात्र मेरो जीवन के छ र मैले जीवनमा के दिन सक्छु भन्ने सोच गरेर हिँड्ने व्यक्तित्वकै साहित्यलाई मैले साथ लिएँ भने निश्चित रूपमा भविष्यमा यो पुस्तक एउटा ऐतिहासिक खुड्किलो बन्ला। तर चिनाउन त कोही मान्छे चाहियो नि। यहाँलाई याद छ, भानुभक्त आचार्य 1825मा स्वर्गीय हुनुभयो, तर 15 वर्षपछि मोतीराम भट्टले 42 सालमा 15 के 17 वर्षपछि आदिकवि भानुभक्त भनेर एउटा आर्टिकल लेखिदियो भना, त्यो बेलादेखि भानुभक्त आदिकवि बने।
हजुर, यहाँले एउटा प्रसङ्ग भानुभक्त आचार्य आज भानुभक्त आचार्य हुनुको कारण मोतीराम भट्ट हुन् भने जस्तै आज अमर अधिकारी, साँच्चीकै अमर अधिकारी हुनलाई डाक्टर घनश्याम पुडासैनी आउनुभएको यो एउटा बडो राम्रो संयोग पनि छ। यसरी आफ्नो बारेमा यसरी कृति त्यो व्यक्तित्व भनेर यसरी जीवनी निकालिरहँदा यहाँलाई चाहिँ कस्तो अनुभूति भयो अमर सर?
धन्यवाद प्रश्नको लागि। यसरी यो पुस्तक मेरो बारेमा प्रकाशन होला, सार्वजनिक होला भन्ने मैले सोचेको त थिएन। डाक्टर घनश्याम पुडासैनी सरले चाहिँ धेरै उल्लेखनीय काम गर्नुभयो मेरो जीवनको लागि। यो पुस्तक प्रकाशन भएपछि मलाई चाहिँ ठुलै उपलब्धि हासिल भए चाहिँ भइराखेको छ।
हजुर।
पछि अब मेरो मर्ने बेला पनि आरामसँग प्राण जाला भन्ने चाहिँ मलाई लागिरहेको छ यो पुस्तक प्रकाशन। तर यसको पछि संस्करणहरू थपिँदै जान सक्लान्, त्यो आफ्नो ठाउँमा छ। त्यही घनश्याम सरले चाहिँ जे होस् मेरो जीवनमा महत्त्वपूर्ण योगदान चाहिँ उहाँले
जस्तो उहाँले अहिले भर्खरै भन्नुभयो, एउटा हाम्रो उखानमा नै छ, अलिकति हामीले यो प्रसङ्ग पनि जोडौँ, के अरे कुलको छोरी र मूलको पानीको महत्त्व छ। त्यस्तै भने जस्तै उहाँले चाहिँ धेरै अब मूलकै अब पानीको एउटा उदाहरण दिइरहँदाखेरि चाहिँ यो व्यक्तित्वको बारेमा मैले लेखेँ भने चाहिँ यो न्यायपूर्ण हुन्छ, स्रष्टा र साहित्य क्षेत्रमा चाहिँ न्यायपूर्ण हुन्छ भनेर यहाँलाई छनौट गरिएको र कुलकै कुराको यहाँले कुरा गर्नुभयो नि, मूल र कुलको कुरा भन्दा साँच्चीकै म यहाँलाई प्रश्न गर्छु, यहाँको कुलबाट चाहिँ यहाँका पिता पुर्खाले पनि यही क्षेत्रमा कलम चलाउने वातावरण थियो कि थिएन, हाम्रा दर्शकलाई भनिदिनुहोस् न।
खासमा भन्दाखेरि मेरो आफ्नो आफ्नो पिताजीबाट चाहिँ यस्ता लेखनको उसका चाहिँ ऊ थिएन, किन उहाँ ज्योतिष पनि हो, पण्डित पनि हो। तर मेरो माइलो बुवाले चाहिँ 6वटा पुस्तकहरू चाहिँ प्रकाशन गर्नुभएको छ। अझ भनौँ भनेदेखि पुस्तक प्रकाशनै गर्नुभएको छ, लेख्नु भएको छ उहाँले।
उहाँको शुभ नाम? बुवाको नाम?
बुवाको नाम तेजप्रसाद अधिकारी, माइलो बुवाको नाम चाहिँ गिरिराज अधिकारी।
हजुर। हजुर।
अनि घरबाट मैले वातावरण पाएँ र मेरो ससुरा पनि रोल्पाको पहिलो साहित्यकार, हजुर, खडानन्द सुवेदी।
ए हजुर, उहाँको शुभ नाम? हजुर।
उहाँबाट पनि मैले प्रेरणा पाएको हो। खास भन्नुपर्दा उहाँको जेठो सुपुत्र पनि साहित्य रोल्पाको दोस्रो साहित्यकार भन्दा पनि फरक पर्दैन।
हजुर हजुर। भनेपछि रोल्पा जस्तो होइन, अब विकटताको हिसाबले पनि हरेक किसिमले दूरदराज हो, त्यो दूरदराजमा बसेर पनि यहाँले साहित्यको एउटा चसु को जुन एउटा काम गर्नुभयो, साहित्य सिर्जना, साहित्यमा लाग्नु भनेको त सानो कुरा होइन। बरु जागिर खानु अथवा अरू अरू पेसा अपनाउनु सामान्य कुरा हो, तर हाम्रो सामाजिक संस्कारमा अझै पनि साहित्य क्षेत्रमा लाग्ने भनेपछि अलिक फरक दृष्टिकोणले हेरिने यो हाम्रो अहिलेकै समाज पनि यस्तो छ भने त्यो दूरदराजमा यहाँको चेतनामा चाहिँ म साहित्य क्षेत्रमा लाग्छु, म साहित्य सेवा गरेर चाहिँ राष्ट्र सेवा गर्छु भन्ने खालको त्यो यहाँमा जागरुकता चाहिँ कहिले जन्मियो?
म स्कुलमा पढ्दाखेरि पनि मैले एक दुईवटा फाटोफुट्टो कविता वाचन गरेँ होला, केही निबन्धनहरू लेखेँ होला। म त्यति सक्रिय चाहिँ थिएन स्कुलमा हुँदाखेरि।
हजुर।
कलेजमा त झन् अब भवसागरै विद्यार्थीको सङ्ख्या धेरै, त्यहाँ म खास कलेज जाने पनि गरिनँ। त्यसले गर्दा स्कुल कलेजबाट मेरो खासै यो साहित्य उ होइन कि म जागिर खाँदा खाँदै बिस्तारै बिस्तारै खाली समयमा कविताहरू कोर्ने, कथाहरू कोर्ने गर्थेँ र 2053 सालमा गोरखापत्रले भाग्य र कर्म शीर्षकको मेरो कथा छापेपछि मेरो साहित्य यात्रा चाहिँ त्यहाँबाट सुरु भएको। त्यसपछि Kantipur, Space Time, Himalaya Times, नेपालका प्रमुख पत्र पत्रिकाहरूमा चाहिँ मेरा रचनाहरू प्रकाशन हुन थालेपछि म अगाडि बढेको।
हजुर, म एकैछिन घनश्याम सरसँग आएँ। हजुर आफै एउटा सर्जक व्यक्तित्व, आफै एउटा समालोचक र आफै अरूलाई ज्योति छर्ने एउटा होइन, एउटा समाजको चाहिँ एउटा दर्पण भनौँ न, त्यस्तो व्यक्तित्वले जसरी अमर अधिकारीलाई छनौट गर्नुभयो र अमर अधिकारीको व्यक्तित्व त यहाँले भनिहाल्नुभयो, तर अमर अधिकारीको कृतित्वभित्र यहाँले भेटाउनु भएको नयाँ कुरा चाहिँ के छ?
धन्यवाद। राम्रो प्रश्न। यो किताबको व्यक्तित्व र कृतित्व भन्ने एक पक्ष व्यक्तित्व, दोस्रो नम्बरमा कृतित्व नै हो। यो किताब छाप्ने क्रममा पनि र त्यो कच्चा पदार्थहरू त्यसलाई सेटिङ गर्ने विषयमा हामी धेरै लामो छलफल पनि गऱ्यौँ। अब व्यक्तित्व त वास्तवमा उहाँकै स्रोतबाट मैले जान्ने हो, कतिपय कुरा मेरो अनुभूतिबाट हो, तर जहाँसम्म एउटा समालोचकको हैसियतले उहाँका कृतित्वलाई मैले प्रधानता दिएको छु। वास्तवमा उहाँलाई चिनाउने पनि कृतिबाटै हो। खास गरी उहाँका फुटकर लेख रचना, हास्य व्यङ्ग्य, कविता यी त छँदैछन्। मैले तीनवटा कृतिलाई साथ लिएको छु। एउटा इन्द्रेणी बाल मनोवैज्ञानिक पत्रिका। बाल साहित्य लेख्नलाई बहुत जटिल हुन्छ, जो पायो लेख्न सक्दैन, त्यो एउटा पक्ष भयो। अर्को ओगिल्जा, ओगिल्जा चाहिँ उहाँको स्मृति साहित्य भन्छु मैले। अनि अर्को चाहिँ रापतीका अलग शब्दहरू। यो रापतीका अलग शब्दहरूमा मैले मेरो बुझाइअनुसार उहाँलाई सल्लाह पनि दिएको छु, यसको परिष्कृत अङ्क नै आउँदै होला। अलग शब्दहरू होइन, अलग भाषिका हो भनेर पनि हामीले जान्नुपर्छ। खैर त्यो कुरा अलगै रहोस्, तर मैले ओगिल्जा पढ्दा र यो इन्द्रेणी अलग शब्दहरू तीनवटा कृतिलाई साथ लिँदाखेरिमा यो साहित्यकारको विशेषता केलाउन सकेन भने समुच्च जति पढे पनि त्यसको अर्थ आउँदैन। मैले त्यहाँभित्र 18 कि 21वटा विशेषता किताबमै लेखेको छु। अझै बढ्न सक्छ विशेषता। बालकिरण समूहको विशेषता के भन्यो भने पूर्वी र पाश्चात्य नाट्य मान्यतामा आधारित पहिलो नेपाली आधुनिक नाटक लेखक भनेर जसरी चिनिन्छ, ती प्रधान कुराहरूलाई लिएर हामी विशेषता भन्छौँ।
हाम्रो दर्शकलाई भनिदिनुहोस् न, ठ्याक्कै उहाँलाई चिन्ने, उहाँभित्रको त्यो एउटा चक्षु चाहिँ ठ्याक्कै सम्झिने, यो कुरा सम्झेपछि अमर अधिकारी चिनिन्छ भन्ने कुरा चाहिँ के त जिस्टमा चाहिँ?
धन्यवाद। यो पनि यो प्रश्नमाथि प्रश्न नै आयो, म भन्दै पनि थिएँ। उहाँलाई ठ्याक्कै चिन्दाखेरिमा मैले चाहिँ भन्नुपर्दा समतामूलक समाज निर्माणको खोजी,
समतामूलक
प्रगतिवादी चिन्तन। साहित्यमा बीपी कोइराला पनि प्रगतिवादी भए कोही बेलामा। साहित्य त्यस्तो पवित्र चिज हो जसले सत्यको निरूपण गर्छ, समतामूलक समाजको लैङ्गिक वा क्षेत्रीय वा भौगोलिक भेदमा विश्वास गर्दैन साहित्य। त्यसैले रोल्पा जस्तो दुर्गम क्षेत्रमा रहेको जन्मिएको एउटा साहित्यकारले जसरी हात चलाउनु भएको छ, हात चलाउँदाखेरिमा त्यहाँका कथा व्यथा रुदन चित्कार हर्ष विस्मात जीवन भोगाई अनि धनी गरिब सारा कुराको यथार्थ चित्रण चाहिँ यहाँ छ। त्यसैले पनि उहाँका साहित्यिक रचनाहरू समतामूलक प्रति निर्देशित छन्। पहिलो कुरा त्यो। दोस्रो कुरा, उहाँ बहुविधाका सर्जक। यस्तो कि लक्ष्मीप्रसाद देवकोटाले नै धेरै व्यङ्ग्य लेखेका छैन। उहाँ व्यङ्ग्यमा प्रधान। अस्ति मात्रै एउटा आएको थियो, मैले पढेँ, प्रचुर मात्रामा व्यङ्ग्य छ। भैरव अर्याल चाहिँ पटक्कै कहिले हाँसेनन्, तर दुनियाँलाई हँसाइदिन्थे। अनि देवकोटालाई चाहिँ महाकवि ईश्वर बरालले बनाइदिए, देवकोटालाई थाहै छैन भने जस्तै भोलि रोल्पाको आदिकवि रोल्पाको चाहिँ पहिलो कवि भन्न सक्दैन र अमर अधिकारी? रोल्पा त छ नि, रोल्पाकै व्यक्तित्व हो। अनि रोल्पाको विशेष कवि पनि बन्न सक्छ, विशेष साहित्यकार पनि बन्न सक्छ, वा भोलि ग्रान्डको चाहिँ नि साहित्यिक सिर्जनाहरू यही स्पिडमा गर्दै जानुभयो भने निश्चित रूपमा रोल्पाको धरोहर बन्नुहुन्छ। त्यो कुरालाई पनि बन्नुहोस्। हाम्रो त के हो भने एउटा हजुर महिला हुनुहुन्छ, मातृवात्सल्यता, सन्तानप्रतिको जिम्मेवारी जसरी एउटी महिलाले ग्रहण गर्नुहुन्छ, यी कृतिप्रतिको जिम्मेवारी उहाँले ग्रहण गर्नुहोला। त्यसो भएर मैले उहाँलाई मद्दत गर्नुपर्छ भनेर पनि अघिको प्रश्नको उत्तर मैले यहाँ दिएँ।
यसको तात्पर्य उहाँका सम्पूर्ण लेखभित्र, उहाँका सृजनाभित्र यथार्थ नेपाल झल्किन्छ,
एकदम सत्य।
यथार्थ नेपालको ऐना हो। यहाँ के भन्नुहुन्छ?
धन्यवाद। यो साहित्यिक क्षेत्र, लेखन क्षेत्र पनि एउटा समाजमा सुधार होस्, मुलुकमा सुधार होस् भन्ने किसिमले चाहिँ त्यसले काम गरिराखेको हुन्छ। साहित्यकारहरू, लेखकहरू पनि एउटा सामाजिक अभियन्ता हुन्। सामाजिक अभियन्ता हुनको लागि अलग्गै विशेषता चाहिँदैन मान्छेमा। त्यस कारणले सामाजिक अभियन्तामा साहित्यकार लेखकहरू पनि पर्छन्। लेखहरूको प्रभावले गर्दाखेरि मुलुकमा केही विकास पनि भइराखेका हुन्छन्। मेरै आफै अब घमण्ड गरेर भन्छु कि मेरो पहिलो लेखै सिंहदरबारभित्रै सुधार भएको थियो। अहिले पाँचौँ सुधार यो गुणस्तर विभागमा भइराखेको छ। त्यस्तै गरी मैले लेख्ने काम गरिरहन्छु। मुलुकको जनताको हितको लागि चाहिँ मैले लेख्छु, मेरो आफ्नो स्वार्थको लागि मैले चाहिँ लेख्दिनँ।
अच्छा, जस्तो अब उहाँले आफ्नो कुरा भनिरहँदा एउटा समालोचकको दृष्टिकोणले यहाँ बोलिरहनु भएको छ होइन? हजुर त समालोचकको दृष्टिकोणबाट पनि त बोलिरहनु भएको छ। उहाँका सृजनामाथि यहाँले चाहिँ एउटा अन्तर्दृष्टि राखेर यो खालको छ भनिरहँदा यहाँ आफै एउटा स्रष्टाको दृष्टिकोणबाट उभिएर साँच्चीकै अमरका कृतिमाथि चाहिँ कसरी हेर्नुहुन्छ एउटा स्रष्टाको हिसाबबाट?
के को हिसाबबाट?
हजुर, स्वयं स्रष्टाको हिसाबबाट।
ए, स्रष्टाको हिसाबले एकदम। धन्यवाद। यो लक्ष्मीप्रसादलाई महाकवि भनिदिँदा महाकवि बनिसक्नु भएको थिएन, भनिदिएपछि बन्नुभयो। त्यस्तै अमर अधिकारीको व्यक्तित्व र कृतित्व नबनुन्जेल उहाँले अघि नै उत्तर दिइसक्नुभयो, मलाई यो किताबले धेरै माथि उठायो। धेरै माथि उठायो भने के उहाँको साहित्य सम्बन्धी चर्चा भयो, उहाँको वास्तविक कुरा जनताले पाठकले बुझिदिए भन्ने हो। त्यसैले उहाँको यो समालोचना गर्ने क्रममा मैले जसरी उहाँका ग्रन्थहरू पढेँ, उहाँको भविष्य विशाल उज्जवल छ। मलाई लाग्छ मैले त अहिले किताब लेखिदिएँ उहाँको बारेमा, तर भविष्यमा मलाई उहाँले माफ गर्नुभयो भने म असाध्यै खुसी हुन्छु।
हजुरले चाहिँ घनश्याम सरलाई कसरी चिन्नुहुन्छ बताइदिनुहोस्।
चिन्ने अहिले उहाँलाई चिन्नै पर्दैन, मैले पहिलादेखि नै चिनिराखेको छु। उहाँ मृदुभाषी, सरल, समव्यवहार गर्ने, सबैसँग अब घमण्ड नगर्ने, सहज सरल व्यक्ति हुनुहुन्छ उहाँ। विद्वान हो उहाँ खास भन्नुपर्दाखेरि, किनभने पहिला क्याम्पस चिफ पनि भइसक्नु भएको छ उहाँ। अनि उहाँप्रति मैले आदर गर्छु, उहाँको सम्मान गर्छु। उहाँले चाहिँ म जस्तै अरू साहित्यकारहरूको पनि चर्चा परिचर्चा गरिदिनुहुन्छ कि भन्ने चाहिँ मैले आशा गरेको छु। म मात्रै अगाडि बढ्ने होइन, अरूलाई पनि अगाडि बढाइदिनुहोस् भन्ने चाहिँ मैले आग्रह गर्छु उहाँलाई।
जस्तो अब हाम्रा दर्शकहरूले यहाँहरूको संवाद निकै सुनिरहनु भएको छ र अमर अधिकारी के हो भन्ने कुरा घनश्याम सरले भनिरहनु भएको छ र घनश्याम सर के हो भन्ने कुरा यहाँहरूको अन्तरङ्गले पनि धेरै एउटा जिज्ञासा पनि छ। साँच्चीकै अमर अधिकारीका सिर्जना चाहिँ कस्ता रहेछन् भन्ने हाम्रा दर्शकहरूको मनमा पक्कै खुल्दुली भएको छ। एउटा सिर्जना चाहिँ वाचन हेरेर सुनाइदिनुहोस् न।
प्रकाशित एउटा कविता छ, बाल कविता हाम्रा बाजे। उब्रिएर हिँड्नुहुन्छ हाम्रा बाजे बुढा, जाडो हुँदा बाल्नै पर्ने दाउरा अनि मुढा, बोल्नुपर्ने जोडले कान सुन्नुहुन्न, डोर्याउँदै हिँडाउँछु आँखा देख्नुहुन्न, हुक्का तानी घरिघरि जोडले खोक्नुहुन्छ, जथाभावी आँगनीको डिलमा थुक्नुहुन्छ। हुक्कामा हालिदिन्छु कोइला र पानी, छोडे हुन्थ्यो अब त हुक्का तान्ने बानी। जनीमा छ साँचो निधारमा चन्दन, पिँढीमा बसेर गाउनुहुन्छ भजन, बस्नुहुन्छ गुन्द्रीमाथि बिछ्याएर काम्रो, बुन्नुहुन्छ डोको अनि बाट्नुहुन्छ दाम्रो।
कस्तो राम्रो, सुन्दर। म घनश्याम सरसँग आएँ। जस्तो यहाँहरू दुवैजना प्रशासनिक होइन, एउटा अब अहिलेको समय भनेको त्यो क्षेत्रबाट यहाँहरूले चाहिँ निर्लिप्त होइन भएर अहिले चाहिँ यो साहित्य सेवामा लागिरहनु भएको छ। यो साहित्य सेवामा लाग्ने एउटा यो जीवन र हिजोको त्यो प्रशासकको रूपमा आफूलाई उभ्याउँदाखेरिको त्यो भिन्नता चाहिँ कस्तो देख्नुभयो?
धन्यवाद। साहित्य र प्रशासन नितान्त दुई ध्रुवीय तत्त्व हुन्। प्रशासन जसरी पनि व्यवस्थापन गर्ने हो, साहित्य चाहिँ जसरी पनि व्यवस्थापन गर्नु पर्दैन। स्वत सिर्जनामा यदि केही आयो फुर्यो भने लेखिहाल्ने, त्यहाँ कर बल जबरजस्तका कुराहरू केही पनि हुँदैन। र एउटा सजिलो के पर्दो रहेछ भने साहित्य कोर्नलाई पनि प्रशासनमा बस्दा पनि साहित्य कोरेको, क्याम्पसमा पढाउँदा पनि साहित्य पढाएको, अनि क्याम्पस प्रशासन शैक्षणिक प्रशासन पनि जानेको, अनि त्यसको अतिरिक्त सरकारी प्रशासन पनि बुझेको भयो भने साहित्यमा निश्चित रूपमा त्यसको स्तरीयता बढी नै हुन्छ र हामीहरूका लागि अलिक सजिलो पनि हुन्छ। त्यहाँ अहिले त आफूले कविता लेखेर यो यदि पाठकले के भन्छ भनेर हामी एकपटक पाठकप्रति फर्केर हेर्ने गर्छौँ। आफैलाई पाठकले चित्त बुझाउँदैन कि भन्ने लाग्यो भने त्यसलाई करेक्सन गर्छौँ। तर यहाँको एउटै प्रश्न चाहिँ शोकको विषय हो। साहित्य शौखिन विषय हो। साहित्य पवित्र हुन्छ। साहित्य जति पवित्र संसारमा कि ब्रह्म सत्य हो कि साहित्य नै सत्य हो।
सृजनाहरू पनि आउँदाखेरि चाहिँ त्यसले चाहिँ दुईटा धारहरू देखाइदिइरहेको छ कि यहाँले व्यङ्ग्य साहित्यमा पनि केही योगदान पुर्याउन खोजिरहनु भएको छ अथवा यहाँलाई चाहिँ व्यङ्ग्यात्मक हिसाबबाट मैले प्रस्तुति गरेँ भने मेरो कुरा चाहिँ सम्बन्धित लक्षित वर्गमा पुग्छ भन्ने कुरा छ, के छ?
लक्षित वर्गमा पुग्छ अवश्य नै। जस्तै अब प्रचण्डजीलाई हाम्रो मनोज गजुरेलजीले व्यङ्ग्य गर्नुहुन्छ अनि कार्यक्रममा मजाले प्रचण्डजी मजाले हाँसेर बस्नुहुन्छ र उहाँले केही लिनुहुन्छ होला पनि यो व्यङ्ग्यलाई चाहिँ केही खराबीका सम्बन्धमा छ भनेदेखि सुधारौँ भन्ने किसिमले अहिले सरकारमा भए जसले पनि त्यो गर्न सक्नुहुन्छ। व्यङ्ग्यले प्रभाव पार्छ समाजमा।
हजुर, हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगिसकेका छौँ। अन्तिममा हामी जाँदा जाँदै यहाँ अब एउटा सर्जकको हिसाबले र अब व्यक्तित्व त कृतित्वको बारेमा जसरी अमर अधिकारीको बारेमा यहाँले किताब तयार गर्नुभयो, अरू व्यक्तित्व पनि गरिरहनु भएको छ, आफै समालोचक पनि हुनुहुन्छ, प्राध्यापक पनि हुनुहुन्छ, धेरै कुरामा हजुर व्यक्तित्वशाली हुनुहुन्छ। के भन्न चाहनुहुन्छ अहिले समग्र साहित्यको अवस्था र सर्जकहरूलाई चाहिँ?
धन्यवाद। यहाँको प्रश्न समग्र नेपाली साहित्यको सिचुएसन, अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्नुभएको छ। एकपटक हाम्रो युवराज मैनाली समालोचकले भन्नुभएको थियो, मलाई याद आयो, जे लेख्यो त्यो साहित्य होइन। अहिले जे लेख्यो त्यो साहित्य हो, म चाहिँ साहित्यकार हो, अरू चाहिँ होइन। एउटा जे लेखे नि साहित्य भयो, अर्को म साहित्यकार हो अरू होइन, अर्को प्रचारबाजी बढी। यो तिनवटा कुराहरूले चाहिँ वास्तविक सत्यतालाई छायामा पार्ने काम भएको छ। मेरो अनुभव त्यस्तो छ। हो वास्तविक, तर पनि अहिले हाइकु, ताङ्का, रम्बा, रम्बास जस्ता अनगिन्ती खालका साहित्यिक विधाहरू पनि भित्रिएको अवस्था चाहिँ उपलब्धिमूलक छ। तर हिजोको जस्तो गम्भीर एउटा कथानकतालाई लिएर मानव सुलोचना महाकाव्य, शाकुन्तल महाकाव्य जस्ता तागत भएका कविहरू यो भिडमा भेटिएन कि जस्तो मलाई लाग्छ।
यहाँलाई कस्तो लाग्छ अहिले समग्र अब साहित्यलाई हेर्दाखेरि यहाँ आफै स्रष्टा पनि हुनुहुन्छ, कस्तो खालको साहित्यिक माहौल छ र हामी स्रष्टाले अब के लेख्नु जरुरी छ?
धन्यवाद क्वेसनको लागि। साहित्यमा हचुवाको भरमा साहित्य रचना गर्नेहरू छन् अहिले धेरै, आफ्नो प्रचार पनि गर्ने मान्छेहरू त्यस्ता छन्। साहित्य म साहित्यकार हो भनेर कोहीले चाहिँ आफूले चाहिँ म स्तरीय साहित्यकार हो भन्ने किसिमका ऊ चाहिँ त्यहाँ झर्किन्छन् कसैका ऊहरूका अभिव्यक्तिहरू, त्यो राम्रो काम होइन। साहित्य सिर्जना चाहिँ जे अब सरले भन्नुभयो हाइकु त जापानबाट भित्रिएको होइन, हाइकु
तानका कोइलेबाट, रम्बास नेपालबाटै आयो।
गजल अहिले गजलमा पनि यो बहरको विषयलाई लिएर त्यहाँ विवाद भएको छ अहिले। गजलको पनि अहिले त्यति छैन, नेपालीपन होइन, यो उर्दूबाट सुरु भएको।
गजल पनि नेपालीपन होइन, उर्दूबाट।
जाँदा जाँदै नेपालीपन चाहिँ के हो?
नेपालीपन त हाम्रो पहिलेदेखि अब लेखनाथ, अब महाकवि लक्ष्मीप्रसाद देवकोटाहरूले गर्दै आएका, उहाँले फलो गर्दै गएका लयबद्ध, झ्याउरे लयको त अभियन्ता नै हुनुहुन्छ रेणुका म्याडम है। झ्याउरे लय पनि अहिले निरन्तरता दिनुपर्छ त्यो भन्ने जस्तो मलाई लाग्छ।
हस् त, आफ्नो व्यस्तताका साथ पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, हार्दिक धन्यवाद, यति मौका हामीलाई प्रदान गर्नुभयो, यहाँलाई पनि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्दचौतारी कार्यक्रममा आज हामीसँग अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो अमर अधिकारी व्यक्तित्व र कृतित्वका सर्जक डाक्टर घनश्याम पुडासैनी र अमर अधिकारी स्रष्टा आफै। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म रेणुका भट्टराई लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।